साग र च्याउ खानुका फाइदा। नमस्कार, म विवेक राज रोकाया। हामीले दैनिक सेवन गर्ने तरकारी मात्रा मिसाएर पकाउँदा स्वादिलो मात्रै हुँदैन, शरीरलाई स्वस्थ राख्नुका साथै मस्तिष्क पनि बढाउँछ। यसले खाद्य उपचार फुड थेरापीको पनि काम गरिरहेको हुन्छ। पोसिलो परिकारले शरीरको रोग प्रतिरोधी क्षमता बढाएर क्यान्सर, मुटु रोग र मधुमेह जस्ता असाधारण रोगको सम्भाव्यता समेत घटाउँछ। त्यसैले औषधीय महत्त्व भएका सब्जीहरूको बारेमा सबैलाई ज्ञान हुन आवश्यक छ। आजको जनता टिप्समा साग र च्याउ खानुका फाइदा के के छन् भन्ने विषयमा चर्चा गर्नेछु। साग र च्याउका फाइदा यस्ता छन्। नेपालमा रायो, तोरी, फाफर, बेथु, मेथी, सोप, पालङ्गो, चम्सुर, छ्यापी, लसुन सागका साथै फर्सीका मुन्टा, हरियो प्याज, निगुरो आदि हरियो सागका रूपमा खाइन्छ। यी सबै सागमा पाइने पोषक तत्त्व फरक फरक छन्, तर सामान्य रूपमा क्लोरोफिल, भिटामिन, खनिज तत्त्व पाइन्छन्। हरियो सागमा मुटुको रोगदेखि कब्जियतसम्म, पेटको क्यान्सरदेखि गठिया र जोर्नी तथा हड्डीका समस्याहरू हटाउने क्षमता हुन्छ। मस्तिष्कको क्षमता बढाउन तथा बुढोपन लक्षण हटाउन संयुक्त भोजन निकै नै लाभदायक हुन्छ। भिटामिन बीका विभिन्न प्रकार र खनिज तत्त्व च्याउमा पाइन्छ। सेलेनियम, तामा, फोस्फोरस, पोटासियम, चिल्लो पदार्थ, कार्बोहाइड्रेट भएका च्याउ उच्च कोटिको सब्जी हो, तर यसमा ऊर्जा स्रोत क्यालोरी अत्यन्त कम हुन्छ। टिपेर जम्मा गरेको च्याउमा अल्ट्राभायोलेट युभी किरण दिएपछि भिटामिन डी पर्याप्त पाउन सकिन्छ। संसारमा 1,40,000 प्रकारका च्याउ पाइन्छन्। तीमध्ये 10% च्याउसँग मात्र मानिसको ज्ञान र पहुँच पुगेको छ। नेपालको कर्णाली क्षेत्रमा जङ्गलमा पाइने मोरेल गुच्ची नामका च्याउहरू अति महँगो छन्। पाउल स्टामेट्स नामक विश्वविख्यात च्याउ विज्ञले 100 प्रजातिका च्याउबारे 6वटा पुस्तक लेखेका छन्, जसमा उनले च्याउबाट मानव स्वास्थ्यलाई हुने फाइदाका बारेमा अनुसन्धानमूलक विश्लेषण गरेका छन्। 100 मध्ये 6 किसिमका च्याउले हाम्रो शरीरलाई रोग प्रतिरोधी क्षमता अद्भुत तरिकाले बढाउँछ, तर अर्गानिक तरिकाले साह्रै सावधानीका साथ फलाइएको च्याउ मात्र खान उनी सल्लाह दिन्छन्। पेन्सिलिन, स्ट्रेप्टोमाइसिन, टेट्रासाइक्लिन जस्ता एन्टिबायोटिक औषधिहरू च्याउ समूहमा पर्ने विभिन्न फन्जाइहरूबाट सार निकालिएको कच्चा पदार्थबाट बनाइन्छ। उच्च रक्तचाप र शरीरको मोटोपन नियन्त्रण गर्न, हड्डी बलियो बनाउने भिटामिन डी पर्याप्त पाउन, शरीरको रोग प्रतिरोधी क्षमता बढाउन च्याउ अत्यन्त राम्रो खाद्यवस्तु हो। यस्तै फरक फरक खालका टिप्सहरू लिएर पुनः उपस्थित हुनेछु। हेर्दै गर्नुहोला। धन्यवाद।